यो जुन चाहिँ बारेमा हामी छौँ।
तपाईँले जुन चाहिँ भन्नुभएको त्यही कुरा पनि।
हजुर।
ठिकै छ। सर आउने बित्तिकै कुरा गरिदिन्छु ल। यो दिनुहोस्, यसमा रिसिभ गर्छु। रिसिभिङ सिल अर्कै छ कि, तर म यसमै गरिदिन्छु ल।
अलिक जान्छ।
आज कति तारिक हो? 2 तारिक। हुन्छ। यो लानुहोस् तपाईँ।
जुन चाहिँ पहाडमा भइरहेको यो एडिन हस्पिटलमा एभ्री इयर नर्सिङको ट्रेनिङ हुन्थ्यो, होइन, नर्सिङ इन्स्टिट्युटको। र यो पालि चाहिँ यहाँ पहाडकोहरूले ज्यादा नपाएर बाहिरकोहरूले पाइरहेको छ, होइन। अन्त हिल्सको कोटा 50वटा, होइन, दार्जिलिङ पहाडको 50वटा, कालिम्पोङको 40वटा भन्दैछ। फुल्ली इन्फर्मेसन माग्नु पनि हामीलाई फुल इन्फर्मेसन पनि दिँदैन हामीले, होइन, हामीले पाएको छैनौँ। सो हामीले सुन्दैछौँ 50वटा यहाँ दार्जिलिङको अनि 40वटा कालिम्पोङको। भनेपछि चाहिँ योपालि अनलाइन गरेकोले गर्दाखेरि अनि जसको मार्क्स ज्यादा छ, पर्सेन्टेजको हिसाबले गर्दाखेरि चाहिँ ज्यादा जस्तो बाहिरबाट आएको छ, पहाडदेखिको बाहिरबाट आएको छ। भनेपछि यो पहाडको कोटा हो भनेदेखि त पहाडको नानीहरूले पाउनुपर्छ मेरो भन्नु। किनभनेदेखि साइन्स ब्याकग्राउन्ड नानीहरूले पनि 78 पाएको, ल्याएको मार्क्स स्कोरले पनि नानीहरूले पाएको छैन। यहाँनिर कोटा छ एसटी, एससी, होइन, जेनरल, उनीहरूले पनि पाएको छैन। उनीहरूको जुन चाहिँ जति मार्क्स ल्याउनु पर्ने त्योभन्दा ज्यादा छ र पनि यहाँनिर पाएको छैन। के कारणले चाहिँ पाएको छैन? कि हाम्रो पहाडको नानीहरू चाहिँ जहिले पनि पढेर कि हामी बाहिरै मात्र काम गर्नु पठाउनु पर्ने भन्ने चाहिँ हाम्रो एउटा क्वेसन छ। किनभने पहाडमा बेकारी ज्यादा छ। एउटै थियो हाम्रो नर्सिङको, होइन, नर्सिङमा चाहिँ त्यति धेरै पैसा खर्च हुँदैन, उनीहरूको त्यो हेरेर उनीहरूलाई नर्सिङ ट्रेनिङ गरिसकेपछि उहाँहरूले काम पाउँथे। अब पैसा हुनेले त एयर होस्टेसको ट्रेनिङ पठाउँछ, होटल म्यानेजमेन्ट गराउँछ, बाहिर बाहिर लगेर गराउँदैछ। तर यो गरिबको लागि थियो। तर आज किन यो गरिबको नानीहरू यो कुरादेखि चाहिँ वञ्चित हुँदैछ हाम्रो पहाडको नानीहरू चाहिँ? हाम्रो भन्नुको मतलब के हो भने पहाडको कोटा हो भने पहाडकै नानीहरूले पाएको हुनुपर्छ। बाहिरबाट आएर यहाँनिर ट्रेनिङ गर्नु पाउँदैन, किनभने हाम्रो अधिकार हो, हाम्रो नानीहरूको अधिकार हो। त्यसले गर्दाखेरि आज हामीले यो डेपुटेसन सिओएमओएसलाई बुझाउन आएको थियो र सिओएमओएसलाई भेटेको छैनौँ। सिओएमओएससँग हाम्रो काम धेरै अगाडि दिनदेखिको छ, 2 महिना अगाडिदेखिको हामीले राखिराखेको छौँ। किनभने हामीले त्यो खोली घरको हस्पिटलको बारेमा पनि हामीले गरेको, त्यो विषयमा पनि हामीले, तर सिओएमओएसलाई अहिलेसम्म हामीले भेट्न सकेको छौँ, के कारणले चाहिँ हो, त्यो पनि हामी जान्न चाहन्छौँ।
तर जस्तै तपाईँले भन्नुभयो कि पर्सेन्टेज यहाँनिर छैन।
यस।
तर यो त अहिलेदेखिको होइन, बहुत पुरानोदेखिको पर्सेन्टेजको हिसाब आउँदैछ। जस्तै प्लेन्समा जानुहुन्छ भने हिल्सको कोटा अलग्गै हुन्छ, प्लेन्सको कोटा अलग्गै हुन्छ। त तपाईँले डिमान्ड चाहिँ के गर्नुभयो, कति कोटा हुनुपर्छ? कति
मेरो डिमान्ड चाहिँ के भन्नु चाहेको भनेदेखि चाहिँ यदि पहाडको कोटा हो भनेदेखि पहाडकै नानीहरूले पाउनु पर्यो नि त, कमसेकम 80, 85 आउने नानीहरूले त पाएको हुनु पर्यो नि त। किनभने पहाडको नानीहरू ज्ञानी छ, तर उनीहरू हाम्रै टिचर्सहरू हाम्रो यहाँ स्ट्रिक्ट छ। हाम्रो त यहाँनिर इक्जाम्समा बस्दाखेरि एउटा रुलर झर्दाखेरि पनि हल्लिनु पनि दिँदैन। वेयरएज मलाई लाग्छ मधेसतिर त्यही टिचर्सहरूले अलिकति भए पनि अब फाइनल इक्जाम्सहरूतिर सपोर्ट गरिरहेको छ कि यो नानीले चाहिँ मार्क्स राम्रो ल्याओस् भनेर सपोर्ट गरिरहेको छ। यहाँ त हल्लिनु पनि दिँदैन, एकदम मेहनतले पढेको हुन्छ हाम्रो नानीहरू। 85 पर्सेन्टेजले पनि पाउनु पर्यो नि त यहाँनिर हाम्रो नानीहरूले।
यदि तपाईँले भनेको त 100%मा 100% नै एडमिसन चाहिँ पहाडको खालि हुनुपर्छ।
हाम्रो डिमान्ड चाहिँ त्यो, यदि पहाडको कोटा हो भने पहाडकै नानीले पाउनुपर्छ भन्ने।
जस्तै कलकत्तातिर प्रेसिडेन्सियल कलेजतिर जान्छ, हिल्सको कोटा अलग्गै छ। जस्तै हिल्सको कोटा अलग्गै छ, होइन, त्यहाँको 60%, 40% बाहिरको हुन्छ। त्यो पनि लागू यहाँ नहोस्। तपाईँले भन्नुभयो 100मा 100 यहीँको पर्सन होस्।
यदि पहाडलाई नै 50वटा कोटा चाहिँ पहाडकै लागि, यहाँकै नानीहरूको लागि दिएको छ भनेदेखि यहाँकै नानीहरूले चाहिँ जसले चाहिँ राम्रो मार्क्स लिएर आएको छ होइन, उनीहरूले चाहिँ पाउनुपर्छ भन्ने हाम्रो डिमान्ड हो।
यो सन्दर्भमा तपाईँले डेपुटेसन चाहिँ कसलाई चढाउनु भयो?
यही सन्दर्भमा अब हामीले यहाँ सिओमोसलाई चढाएको हो होइन। एउटा चाहिँ हामी जान्छौँ नर्सिङ सुप्रिन्टेन्डेन्टलाई, किनभने उहाँले नै अब यहाँको स्टुडेन्टहरूलाई उहाँले नै पढाउनुहुन्छ, बुझाउनुहुन्छ होइन। त्यसले गर्दा त्यहाँ पनि हामी जान्छौँ, किनभने जानकारी जान्नु चाहन्छौँ कि के चाहिँ के हो, 50मा 50 पहाडकोले पाउनु पर्ने हो कि अरूले पाउनु पर्ने हो, किन हामीलाई क्लियरली उहाँहरूले बताउनु पनि चाहँदैन, उनीहरू डराउनुहुन्छ। उहाँहरूले हामीले अस्ति सोधेको यस्तो यस्तो भइरहेको छ, यो कारण के हो, हाम्रो नानीहरूले पाएको छैन। किनभने मैले यहीँनिर भेटेको 78% ल्याएको साइन्स ब्याकग्राउन्डको नानीहरूले पनि यहाँनिर हामीले पाएन आन्टी भनेर भन्दै थियो।
कि उहाँ मेरिट लिस्टमा आउनु भएन होला, त्यो पनि सोध्नु भयो।
सायद हुनसक्छ, तर अब मेरिट लिस्टमा हो भनेदेखि त अब बाहिरकोले फुल प्लेसमा सबै नै अब 50वटामा 40वटा लग्यो भने त यहाँनिर 10वटा मात्रै नानी भयो नि त। हाम्रो त गरिब छ नि त पहाड, त्यसै त हामीहरू यहाँनिर बेकारी समस्या बढिरहेको छ। आज हेर्नुहोस्, हाम्रो क्लास 12 पढेको राम्रो राम्रो स्कुल पढेको नानीहरूले यतातिर बजारतिर पनि हेर्नुहोस्, यहाँनिर ल्याक्मीको के के को लेबल लगाएर उनीहरू सेल्स गर्लमा बसिरहेको छ।
तपाईँले भर्खर भन्नुहुँदै थियो नि त्यो सिएमओसलाई भेटिनँ भनेर, फेरि तपाईँले सिएमओसलाई नै डेपुटेसन दिएँ भन्नुहुँदैछ फेरि।
सेमोजलाई चाहिँ डिपुटेसन चाहिँ हामी दिनु आएको, तर सेमोजलाई हामीले 2 महिना अगाडिदेखि अरू विषयले पनि हामीले भेटिसकेको छैनौँ।
कसलाई चाहिँ दिनु भन्दै डेपुटेसन?
उहाँ सम्बन्धित उहाँको जसलाई दिनुपर्ने त्यहाँनिर हामीले दिइराखेको छौँ। टासी भुटिया उहाँ चाहिँ हुनुहुन्छ,
के कस्तो आश्वासन पाउनुभयो?
एचओ हुनुहुन्छ उहाँ चाहिँ।
तपाईँले भन्नुहोस्, 2 महिनादेखिको सिमोजलाई, दार्जिलिङको सिमोजलाई भेट्नुभएको छैन।
यस, हामी जति बेला आउँछौँ, आउँदाखेरि अब हामी 2 दिनमा आउँदा बाहिर जानुभएको हुन्छ होइन, कहिले नानीको एडमिसन भन्दैछ, कहिले के भन्दैछ होइन, सायद उहाँको के के कामहरू होला, हामी आउँदा सायद निस्किसक्नुहुन्छ होला, त्यो हुन्छ।
तपाईँले फोन मार्फत यो इन्फर्मेसन लिनुहुँदैछ?
हामी खुदै आउँदैछौँ यहाँनिर।
होइन, जस्तो छैन, जस्तै आज छैन तपाईँहरू, तपाईँले फोन मार्फत उहाँलाई जानकारी दिनुहुँदैछ कि तपाईँलाई मैले डेपुटेसन तपाईँको रिप्रेजेन्टेटिभलाई दिएँ भनेर?
हजुर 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 हजुर, होइन, हामीले चाहिँ उसको उहाँको जो रिप्रेजेन्टेटिभ छ उहाँलाई हामीले दिइरहेको छौँ। उहाँले चाहिँ सिएमओ साहेब सिएमओलाई दिनुहुन्छ कि पाहाडमा यो इस्यु हुँदैछ। हामीले कुनै किसिमको यहाँनिर पहाडमा अशान्ति पनि गर्नु चाहेको होइन, तर हाम्रो हक चाहिँ के हो, नानीहरूको हक चाहिँ के हो, हामीले जान्नु चाहेको। हामीलाई क्लियरली बताइदियोस् कि होइन यसमा यो छ, यो छ, यो छ, यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो भएछ। त्यसो भएदेखि त पाहाडको कोटा नदिनु न मेरिट त जसले पनि ऱ्यान्डमली, योपालि चाहिँ ऱ्यान्डमली गराएको, अनलाइन गराएको, लास्ट इयरतिर त भएको थिएन, फर्म भर्थ्यो यहाँकै नानीहरूले पाउँथ्यो। योपालि चाहिँ लास्ट हो जिएनएमको होइन।
यो विषयलाई लिएर फर्दर स्टेप चाहिँ के हुन्छ तपाईँहरूको?
फर्दर स्टेप के हुन्छ भने अब यो विषयलाई हामी कुरा गर्छौँ, बढाउँछौँ, जति सक्दो हामी पहाडको नानीहरूले पाओस् भन्ने हामी त्यही कुरामा हामी अघि बढ्छौँ।
तपाईँहरूले यो म्याटरमा यहाँ अहिलेदेखि जति पनि म्याटर गर्नुहुँदैछ हस्पिटल लिएर तपाईँहरूले जेएनडब्ल्यूले त्यो म्याटर लिएर तपाईँ जिटिएलाई भेट्नुहुँदैछ?
हजुर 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 हजुर, जिटिएलाई पनि भेट्दैछौँ हामीले, जिटिएकोमा पनि हामीले चढाइसकेको छौँ, जे गर्नुपर्ने हामीले होइन, डेपुटेसन हामीले दिइसकेको छौँ।
यो म्याटरमा जुन चाहिँ एडमिसनको म्याटरमा जिटिएलाई भेट्नुभयो?
यसको म्याटरमा चाहिँ आज फर्स्ट हामी यहाँनिर आइरहेको छौँ होइन। अब हामी भेट्छौँ एडमिनिस्ट्रेटरलाई भेट्छौँ, हामी जिटिए प्रिन्सिपल सेक्रेटरीलाई पनि भेट्छौँ,
जिटिएको चेयरम्यान
जिटिएको चेयरम्यानलाई पनि हामी भेट्नु, हामी अस्ति गएको थियौँ, हामीले भेटिनँ, तर यो विषयमा होइन अर्को विषय लिएर, हस्पिटलको विषय लिएर गएको थियौँ र उहाँलाई भेटेर सायद उहाँसँग मन्डे ट्युसडेभित्रमा भेट्छौँ।
फर्दर तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यो एडमिसन लिएर या हस्पिटलको म्याटर लिएर? किनकि तपाईँले भन्नुहुँदैछ कि सिएमओसलाई 2 महिना भयो भेटेको छुइनँ, त फर्दर चाहिँ तपाईँले के गर्नु?
यस,
2 महिनादेखिको तपाईँले खालि डेपुटेसन दिँदै जानुहुँदैछ, त फर्दर के?
होइन, हामी चाहिँ अब कहिले आउनुहुन्छ पक्का कन्फर्म पाइसकेपछि हामी उहाँसँग बस्छौँ, आउँछौँ, भेट्छौँ र उहाँसँग वार्तालाप गर्छौँ। किन उहाँलाई हामीले टाइमली भेट्नु सकेनौँ होइन। हामीले खोली घरको पहिले गरेको थियो, खोली घरको विषय लिएर पनि लास्ट इयर पनि गरेको थियो, त्यसपछि हामी जस्तै पनि गएर गरेको थियौँ, त्यो विषय लिएर हामीले दिएको छौँ। अहिले त सिएमओसकोलाई भेट्नुपर्ने दुई तिनवटा हाम्रो कारणहरू भइसक्यो, विषयहरू भइसकेको छ।